सँग अगाडि लाइभको लागि जाँदै हुनुहुन्छ तुफान।
अलिकति इमोसनल माहौल भयो। Definitely okay, the steal.
You happy? म तपाईँलाई स्टिल गर्न आएको। ओके, ल let's go.
पहिले भयो तानातान र खोसाखोस, अहिले हुँदैछ फालाफाल। टिम मेलिनामा भयो यस्तो कडा उत्कृष्ट ब्याटल। यी तीनजना मध्ये छैनन् कोही भन्दा कोही कमी। मेलिनालाई छान्नु भयो धौ, कसलाई अगाडि बढाउने कसलाई आउट गर्ने। तुफानलाई अगाडि बढाउने र अन्य दुईजनालाई आउट गर्ने मेलिनाको यस्तो निर्णय। तर कोच छेवाङले आउट हुन नदिई स्टिल गरी टेनिसालाई लिए आफ्नो टिममा। छेवाङमा देखियो ट्यालेन्ट चिन्ने यस्तो राम्रो क्षमता। कसको छ सबैभन्दा बलियो टिम, कसले अनि कुन टिमले जित्न सफल होला त सिजन 3 को उपाधि, कसको छ बढी सम्भावना?
हो मखमली माया दिउला हो परेलीमा आई बसन। परेलीमा झर्न सक्छु म हो।
दर्शकहरू, यति बेला the voice kids Nepal season 3 को ब्लाइन्ड अडिसन सकिएर ब्याटल राउन्ड चलिरहेको छ। फरक फरक प्रतिभाहरूको प्रस्तुति हेरिरहेका छौँ। केही आउट भए, केही अगाडि बढे भने केही स्टिल पनि भएका छन्। सोही क्रममा एउटा दृश्यले तपाईहरूको ध्यान पक्कै पनि केन्द्रित भएको हुनुपर्छ। विषय हो कोच मेलिनाले आउट गर्दा छेवाङले स्टिल गरेको विषय। ब्याटलको एपिसोड 3 को दोस्रो ब्याटल थियो टिम मेलिनाको। सहभागी थिए रुद्राक्ष आचार्य, टेनिसा परियार र तुफान मगर। सबैभन्दा पहिले उनीहरूको प्रस्तुति हेरौँ अनि कुन कोचले के के भने यो छोटो क्लिप।
ला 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 हो ला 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 हो हो मखमली माया दिउला हो परेलीमा आई बसन। परेलीमा झर्न सक्छु म हो मुटु भित्रै राखिदेऊ न।
टेनिसाको त्यत्तिकै मिठो भोकल, तुफानको त कति धेरै फ्यान, आमामामा अहिले नै।
त्यो फ्यानको फ्यानहरू होला। टेनिसाले कस्तो मिठो गाएको क्या, त्यो कस्तो मिठो तपाईँले प्लेब्याक भोकल तपाईँको।
सो मसँग अगाडि लाइभको लागि जाँदै हुनुहुन्छ तुफान।
Definitely okay, the steal.
You happy? म तपाईँलाई स्टिल गर्न आएको। तपाईँ मसँग मेरो टिममा आउन चाहनुहुन्छ?
मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा तीनजना नै उत्कृष्ट थिए। रुद्राक्ष भन्दा टेनिसा परियार र तुफान मगर कडा थिए। अझ त्यसमा पनि तुफान भन्दा बढी टेनिसाको गायकी उत्कृष्ट थियो भन्दा फरक नपर्ला। यी तीनजना मध्येबाट एकजना छान्न कोच मेलिनालाई पनि निकै गाह्रो भइरहेको हुन्छ। उता दर्शकहरूबाट भने तुफान तुफान गर्दै हुटिङ आइरहेको हुन्छ। मेलिनाले पनि जसोतसो तुफानलाई नै अगाडि बढाउने निर्णय गर्छिन्, तर यो निर्णय उनले नितान्त गायकी मात्रै हेरेर गरिन् अथवा दर्शकहरूको हुटिङ र दबाब पनि भएकाले हो उनीले जानुन्, तर अलिकति दर्शकहरूको दबाब भएको कारण पनि हो कि जस्तो देखिन्थ्यो। तुफान अगाडि बढे भने रुद्राक्ष र टेनिसा आउट भए। ब्लाइन्ड अडिसनमा पनि तुफानले र टेनिसाले चार चार कुर्ची घुमाएका थिए भने रुद्राक्षले दुई कुर्ची मात्रै घुमाएका थिए। समग्रमा ब्याटल हेर्दा निकै राम्रो नै भएको थियो। ब्याटलभरि कोच छेवाङले भने निकै ध्यान दिएर हेरिरहेका सुनिरहेका रहेछन्। मेलिनाले निर्णय सुनाएपछि स्टिल नखोल्दै हतारमा सुरुमै छेवाङले स्टिल गरी टेनिसालाई आफ्नो टिममा लिन्छन्। राम्रो ट्यालेन्ट खेर जान नदिएको भन्दै धेरै दर्शकहरूले छेवाङलाई धन्यवाद पनि भनेका छन्। यदि टेनिसा स्टिल नभएको भए सायद मेलिनाले दर्शकहरूबाट अलिकति आलोचना खेप्नु पर्थ्यो जस्तो पनि देखिन्थ्यो। यो मेरो नितान्त व्यक्तिगत विचार मात्रै हो। दर्शकहरूप्रति यो धारणा नबनोस् कि जान्ने भएर मैले धेरै बोलेँ मात्रै, मैले यो मेरो मनको कुरा सेयर गरेको हो। तपाईँहरूको धारणा फरक पनि हुन सक्छ। कसलाई अगाडि बढाउने कसलाई आउट गर्ने यो सम्पूर्ण अधिकार कोचहरूप्रति नै छ। दर्शकहरू, यस विषयप्रति तपाईँहरूको केही भनाइ जिज्ञासा प्रतिक्रियाहरू भए पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै the voice kids Nepal season 3 सँग सम्बन्धित अरू नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।